भने नेतृत्वलाई फ्यालिदिन्छ, भारत र चाइनाले फ्यालिदिन्छ, वर्ल्ड अर्डरले फ्यालिदिन्छ, दुनियाँले फ्यालिदिन्छ। तपाईँ आज ट्रम्पलाई छोडेर 35वटा देश सबै उसका एलाई हुन्, बेग्लै बसिरहेछ।
यिनीहरूलाई फ्यालिदिन्छ भने भारत चाइनाले भनेको भारत र चाइनाले यिनीहरूलाई फालिदिन सक्छ नि जति बेला पनि।
ए बाबा, भू राजनीतिको परिस्थितिले फ्याल्दैछ। आज ट्रम्प यस्तो भएर चाहिँ आछु आछु भएर चाहिँ काम्नु पर्ने कारण किन पर्यो? सुरक्षाको कुरा छ। भारतले यो आतङ्कवादी र कट्टरपन्थी मुस्लिम सङ्गठनहरू अब भारतमा पस्छ भनेर उसले चारतिरबाट एलर्ट गरिदिइसक्यो। समुद्र, आकाश, जमिन सबैतिर उसले एलर्ट गरिसक्यो। नेपालको सिमानामा पनि उनीहरू तयारी भएर बसिराखेको छ। माथिबाट चाहिँ सेटेलाइटबाट पनि उनीहरू निगरानी गरिराखेको।
नेपालको सिमानामा आउने पनि तयारी गरिराखेका छन्
किन जरुरत पऱ्यो भने आउँछ नि, आफ्नो देश रक्षा गर्न आउँदैन।
अमेरिकी सेना,
अमेरिका किन नि, भारतै आउँछ नि।
भारतीय सेना।
किन भारतलाई रक्षा गर्नु पर्यो, नेपालबाट खतरा भयो भने आउँछ, चाइनालाई खतरा भयो भने चाइना पस्छ। अब यो त फरेन पोलिसीको एउटा रुलै भयो नि, तागत नदेखाइकन तपाईँले बाँच्न सक्नुहुन्न भन्ने कुरा त अमेरिकाले त देखाइदिएको।
त्यो परिस्थिति चाहिँ कति बेला सिर्जना हुन्छ? यदि त्यस्तो कुन अवस्थामा त्यो आउने परिस्थिति हुन्छ भन्नुहोस् त?
त्यसको हुने दुईटा परिस्थिति हुन्छ। एउटा, देश अशान्त भइदियो, नेपाल अस्थिर भइदियो र जनता भड्कियो, खान पाएन, लाउन पाएन, बाँच्न पाएन र सरकार आयो भने त्यस बेला चाइना पस्छ, त्यस बेला भारत पस्छ।
नेपाल।
अर्कोलाई पस्न दिनुभन्दा त अमेरिकालाई
तर यो सेना पठाउने कुरा खालि हावा हो भन्छन् कि धेरै मान्छेहरू।
त्यो जुन दिन आउँछ त्यो सबै हावा भन्थ्यो नि त, होइन? के अरे इरानले अमेरिकालाई आछो आछो खेलाउँछ भने त्यो पनि हावै भन्थ्यो त। मन्त्रीले स्पष्टीकरण दिएछ, दिनुपर्छ। यही हो प्रजातन्त्र। होइन भनेदेखि त राणा शासन भइगयो, ओली शासन भइगयो, अनि यो शासनसँग हामीले के पायौँ त? तर यसलाई
भनेको सार्वजनिक रूपमा उठेका, संसदमा उठेका हरेक प्रश्नको प्रधानमन्त्रीले
सार्वजनिक होइन, संसदमा उठेको।
सार्वभौम संसद।
संसद भनेको चिज के हो भने त्यो प्रश्न जनताको तर्फबाट सोधेको प्रश्न हो त्यो, किनभने उनी पनि जनताको प्रतिनिधि हुन् नि त।
ओहो।
त्यहाँ जसले जवाब दिन्छ त्यो 3 करोडलाई दिएको हो। आज त्यो सदनमा नउठेको भए, त्यो प्रश्न नउठेको भए यति हौहल्ला हुने थिएन। यो प्रश्न उठाएको जुन प्रश्न छ, यसले भाइले सोचेको छ त्यो सदनमा मात्रै, नेपालमा मात्रै यसले तहल्का मचाएको छ या काठमाडौँमा भाइहरूको च्यानलले मात्रै मनाएको त छैन नि। आज एउटा भाइले मलाई भन्दै थिए कि अमेरिकन एम्बेसीमा त्यो लाइभ हेरेको, त्यो जुन कार्यक्रम चलिराखेको थियो सदनमा, त्यो लाइभ हेरेको चाहिँ अहिले भाइरल भइराखेको छ भिडियो भनेर भनेको छ। भनेपछि सबैले हेर्छ नि त्यहाँ। त उनले बोलेको सबै स्वतन्त्र पार्टीले बोलेको त्यहाँ हिजोको स्पिच हो त्यो, होइन? त्यो अर्कोले काट्न सक्दैन। म जिम्मा लिन्न, कुनै चिज गलत भनेको रहेछ भनेर त बालेनले त भन्न पाउँदैनन् नि त, पाउँछ र?
पाउँदैन।
त्यहाँ यो कुरा भनिदिएको भए 24 गतेको विषयमा सबै मान्यहरूलाई पनि डाउट होला, जनतालाई पनि डाउट छ। त्यसको लागि पहिलेको आयोगले भ्याएन, यसपालि नयाँ आयोग गठन गर्ने भनेर नेपाल सरकारले क्याबिनेट डिसिजन गरिसकेको छ। त्यो सबै।
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित व्यक्तित्व, राजनीतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत गर्नु, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। हिजो सङ्घीय संसद भवनमा नयाँ संसद बैठक बस्यो। पहिलोपटक नयाँ सरकार बनिसके पछाडि पहिलोपटक संसद बैठक बस्यो र त्यहाँ विभिन्न नेताहरूले आफ्ना धारणाहरू राखे र आफ्ना धारणा राख्ने क्रममा एमाले संसदीय दलका नेता रामबहादुर थापा, जो पूर्व माओवादी नेता पनि हुनुहुन्छ, उहाँले एउटा गम्भीर आरोप लगाउनु भयो। इतिहासमा काहीँ त्यस्तो नभएको कि सेनाको प्रयोग गरेर, ब्युरोक्रेसीको प्रयोग गरेर राजसपाले चुनाव जित्यो, अरू दललाई हराउने काम भयो भनेर चाहिँ सङ्घीन आरोप लगाउनु भयो, अपत्यारिलो, होइन? यसलाई चाहिँ कसरी लिन सकिन्छ? एमाले यतिसम्म कसरी गिर्न सक्या भन्नुहोस् त?
अब अरू ठाउँमा सदन बाहेक अरू ठाउँमा यो कुरा उठाएको भए मैले त्यसमा कमेन्ट गर्थेँ होला। एउटा सांसदले एउटा पुरानो ठुलो पार्टी, अहिले सङ्ख्यामा कम होला, तर बाहिर त उसको सङ्गठन उसको कार्यकर्ताको हिसाबले त सेकेन्ड लार्जेस्ट पार्टी हो नि त नेपालको त, हो कि होइन?
हो हो।
त्यस्तो पार्टीले सही ठाउँमा त्यो कुरा उठाएको छ। अरू ठाउँमा उठाएको भएको भए नचाहिने ठाउँमा किन उठायो भनेर हामीले भन्न मिल्थ्यो म जस्तोले। तर त्यहाँ उठाएपछि अब त्यसको जवाब यो सरकारले दिनुपर्छ। किनभने जुन चिजलाई हाम्रो बादलजीले दोष लगाएको छ, जुन दोष लगाएको छ, त्यो दोष उसले लगाएको दोषबाट त सरकार त यिनीहरूकै बनेको छ नि त, हो कि होइन? होइन भनेर स्पष्टीकरण दिनु पर्यो। त्यसलाई छलेर चाहिँ जान पाइँदैन। यही हो प्रजातन्त्र भनेको, मल्टिपार्टी सिस्टम भनेको। उनले कुनै फोहोरी भाषा युज गरेका छैन। उनले आफ्नो र आफ्नो पार्टीको नेताहरूको विचार राखेको होला, नभए आफ्नै विचार राखेको होला, आफ्नो पनि विचार राख्न पाइन्छ नि। त्यहाँ त प्राइभेट उसको मेम्बर्स बिल भनेर पनि एउटा व्यक्तिगत पार्टीभन्दा बाहिरको लाइन राखेर पनि एउटा कुनै विधेयक पेस गर्न पाइन्छ। त्यो त बहुदलीय व्यवस्था हो। अब केही बोल्नै नपाउने, चुप लागेर सुनिराख्नुपर्ने हो भनेदेखि चाहिँ कहाँ चाहिँ बोल्नुपर्ने? त्यस कारणले त्यो ठिक बोलेको छ। अब त्यसको स्पष्टीकरण दिने काम चाहिँ हाम्रो सरकारको हो। अब सरकारले दिन्छ होला नि त,
भनेको यो जवाब दिनुपर्ने विषय हो।
हो नि, सानो कुरा हो यो।
त्यस्तो हुन सक्छ, भएको हुनसक्छ जुन कुरा उनले गरे।
अब जसरी मान्छेलाई के भएको छ भनेदेखि 23 गतेदेखिको अहिलेसम्मका जे जे चिज भइराखेका छन् मान्छेले कल्पना गर्नभन्दा बाहिर भइराखेको छ, हो कि होइन? अब साँच्चै यस्तो सिस्टम बसिसकेको रहेछ, यो रहेछ भनेर त त्यो त प्रमाण त छ नि। अहिलेको टेक्नोलोजीमा त तपाईँ प्रमाण त लुकाउन सक्नुहुन्न, हो कि होइन? त्यस बेलाका फोटा छन्, 4000 जति फोटा त गौरी बहादुरको आयोगको रिपोर्टमै छ भन्छन्, होइन? त उनले चाहिँ समय पाइन, समय भएन, त्यस कारणले हामीले गर्न सकेनौँ भनेको छ। सरकारले पनि अस्ति चाहिँ क्याबिनेट डिसिजन गरेर 24 गतेको घटनाको विषयमा एउटा उच्च स्तरीय आयोग गठन गर्ने भनेर त क्याबिनेट डिसिजनै गरेको छ। त त्यसमा यो पनि चिज राख्नुपर्छ भन्ने मन सायद व्यक्त गर्नु कुन ठुलो कुरा हो? के कसैलाई दोष लाउनै नपाइने छ त?
छैन,
त्यो दोष जसलाई लाउँछ मैले होइन भन्न सक्नु पर्यो, भाग्न त पाइँदैन, पर्छ।
स्पष्टीकरण दिनु पर्यो सरकारले।
अगर दिएन भनेदेखि यो सरकारको कमजोरी हो।
जस्तो नि उनले बोल्दै गर्दा जस्तो एउटा विषय त हामीले संवाद गरिसक्यौँ, अर्को विषय उनले उठाए 24 गतेको घटनाको निष्पक्ष छानबिन हुनुपर्दछ र जसरी टिओबीको संलग्नता त्यो जेनजी आन्दोलनमा 24 गतेको विध्वंसमा टिओबी चाहिँ कसरी घोस्यो अथवा होइन योसँग गृहमन्त्रीको कनेक्सन छ भन्न खोज्दै हुनुहुन्थ्यो उहाँ चाहिँ इन्डाइरेक्टली रूपमा व्यङ्ग्यात्मक रूपमा उनले प्रहार गरे जसरी गृहमन्त्रीमाथि र अहिलेको वर्तमान प्रधानमन्त्रीमाथि। टिओबीको कुरा उठाउँदै गर्दा चाहिँ अहिलेको बहालवाला गृहमन्त्री सुदन गुरुङ निकै डारा किटेर उनको हाउभाउ देख्न सकिन्छ, अहिले भाइरल पनि भइरहेको छ त्यो विषय। त्यो किन गरे त्यो सुदन गुरुङले त्यस्तो?
त्यो त सुदन गुरुङले नै मात्रै भन्नु, मान्छेलाई कहिले ऐया भन्छ, नदुखिकन ऐया भन्दैन। कहिले चाहिँ आफ्नो इम्प्रेसन्सहरू देखाउँछ, केही असर नपरिकन देखाउँदैन।
ओहो ओहो
त्यो भन्नु मतलब के हो भनेर भने यसको जवाब प्रधानमन्त्रीले दिनुपर्छ, उसले दिएर हुँदैन, के अरे सुदनले दिएर हुँदैन। किनभनेदेखि सुदनलाई मन्त्रीमा ल्याउने त बालेन हुन्, होइन?
ओहो
अगर त्यस्तो छ भने यसको जवाब पनि बालेनले दिनुपर्छ। अरूले जेसुकै भन्नुहोस्, उनले उठाएको प्रश्न उठाउनु हुँदैन भन्ला, तर सदनमा उठाउन पाइन्छ भन्छु म। अस्ति भारतमा एप्स्टिन फाइलको विषयमा लोकसभामा त्यहाँको अपोजिसनको लिडर अफ अपोजिसन राहुल गान्धीले उठाए, हरप्रीत सिंहको चाहिँ मन्त्रीको चाहिँ छ भनेर उनले स्पष्टीकरण मागे, मन्त्रीले स्पष्टीकरण दिएछ, दिनुपर्छ। यही हो प्रजातन्त्र। होइन भनेदेखि त राणा शासन भइगयो, ओली शासन भइगयो, अनि यो शासनसँग हामीले के पायौँ त? तर यसलाई
भनेको सार्वजनिक रूपमा उठेका, संसदमा उठेका हरेक प्रश्नको प्रधानमन्त्रीले
सार्वजनिक होइन, संसदमा उठेको।
सार्वभौम संसद।
संसद भनेको चिज के हो भने त्यो प्रश्न जनताको तर्फबाट सोधेको प्रश्न हो त्यो, किनभने उनी पनि जनताको प्रतिनिधि हुन् नि त त्यहाँ।
ओहो।
त त्यहाँ जसले जवाब दिन्छ त्यो 3 करोडलाई दिएको हो। आज त्यो सदनमा नउठेको भए, त्यो प्रश्न नउठेको भए यति हौहल्ला हुने थिएन। यो प्रश्न उठाएको जुन प्रश्न छ, यसले भाइले सोचेको छ त्यो सदनमा मात्रै, नेपालमा मात्रै यसले तहल्का मचाएको छ या काठमाडौँमा भाइहरूको च्यानलले मात्रै मनाएको त छैन नि। आज एउटा भाइले मलाई भन्दै थिए कि अमेरिकन एम्बेसीमा त्यो लाइभ हेरेको, त्यो जुन कार्यक्रम चलिराखेको थियो सदनमा, त्यो लाइभ हेरेको चाहिँ अहिले भाइरल भइराखेको छ भिडियो भनेर भनेको छ। भनेपछि सबैले हेर्छ नि, त्यहाँ जे छ त्यो नोटिस मोदीको नोटिसमा पनि जान्छ, सीको नोटिसमा पनि जान्छ, ट्रम्पको नोटिसमा पनि जान्छ, इभन नेपालमा इन्ट्रेस्ट भएको सबैको नोटिसमा जान्छ। किन किन सोध्नुहोस् न, किन भन्नुहुन्छ भनेदेखि यो फर्स्ट इम्प्रेसन हो, फर्स्ट यिनीहरूको प्रस्तुति हो।
भनेको किन भन्नुहोस् त?
First impression is the last impression भन्छ, भन्छ कि भन्दैन? अघि कस्ता रहेछन् अहिलेको प्रधानमन्त्री, कस्ता रहेछन् यिनीहरूका नेता, कस्ता रहेछन् विपक्षी दलका मान्छेहरू, यो चुनावको विषयमा यी पार्टीहरूको बिचमा कस्तो किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ रहेछ, कस्तो किसिमको चाहिँ डाउट रहेछ।
अन्डरस्ट्यान्डिङ।
त्यस्तै 24 गतेको जुन आन्दोलन छ त्यसमा के रहेछ यिनीहरूको सोचाइ। किनभने यिनीहरूको सोचाइ भनेको मतलब कम्तीमा पनि आफ्नो चुनाव क्षेत्रमा यिनीहरूले यही विचार त्यहाँ भनेको होला अनि भोटमा आएको होला। नभए सबै ठाउँमा, अधिकांश ठाउँमा स्वतन्त्र पार्टी जित्ने, अरू चाहिँ कसरी जितेर आयो, कतिलाई त उनीहरूकै कुरा चित्त बुझ्यो होला। यस्तो कुरामा पनि यो कुरा गर्नु, यस्तो किसिमको कुरा गरेर झन् दुविधा क्रिएट गर्नु, भ्रम क्रिएट गर्नु हुँदैन, त्यो चाहिँ गलत हो।
जस्तो बादल थापाले हिजो संसदमा दिएको अभिव्यक्तिलाई यहाँले भन्नुभयो, जसरी अन्तर्राष्ट्रिय चासोको विषय बन्यो, अमेरिकाले पनि त्यसलाई चासोपूर्वक हेऱ्यो या भारतले वा अन्य मुलुकहरूले होइन, जुन चासोका पूर्वक हेऱ्यो भनेको छ तपाईँले भनेअनुसार, त्यसो भए यो अभिव्यक्तिले भ्रान्ति रूपमा पनि हलचल मचाएको छ।
सबै चिजले त्यहाँ तपाईँले लगाएको लुगाले पनि मान्छेले तपाईँको औकात के हो थाहा छ, तपाईँको मनस्थिति के हो थाहा छ, तपाईँको सोच्ने तरिका के हो थाहा छ, तपाईँको चाहिँ माइन्डसेट के छ भने थाहा हुन्छ, तपाईँको बोलीले हुन्छ, तपाईँको बडी ल्याङ्ग्वेजले हुन्छ, तपाईँको लुगाले हुन्छ। त्यसै साइकोलोजी पढ्छ मान्छे। यो त क्लियर कट कुरा छ नि। यत्रो हो हङ्गामा हुनुभन्दा रविको भाषण भाइहरूले सुन्नुभयो कि सुन्नु भएन अघि?
हो, सुनियो सुनियो।
त्यसमा यो कुरा उनलाई थाहा थियो यो कुरा उठ्छ भन्ने कुरा होइन। उनी त त्यो रुलिङ पार्टीको, उनको एक माना 2/3 सरकार पार्टीको चाहिँ सभापति हुन् नि त।
हो,
उनले बोलेको सबै स्वतन्त्र पार्टीले बोलेको त्यहाँ हिजोको स्पिच हो त्यो, होइन? त्यो अर्कोले काट्न सक्दैन। म जिम्मा लिन्न कुनै चिज गलत भनेको रहेछ भनेर त बालेनले त भन्न पाउँदैनन् नि त, पाउँछ र?
पाउँदैन।
त्यहाँ यो कुरा भनिदिएको भए 24 गतेको विषयमा सबै मान्यहरूलाई पनि डाउट होला, जनतालाई पनि डाउट छ। त्यसको लागि पहिलेको आयोगले भ्याएन, यसपालि नयाँ आयोग गठन गर्ने भनेर नेपाल सरकारले क्याबिनेट डिसिजन गरिसकेको छ। त्यो सबै मान्यहरूलाई सूचित होला भनेर त्यति भनिदिएको भए खेल खतम थिएन। त्यो चाहिँ भन्न चाहिँ किन बिर्सेको या छुटाएको या नजानेको? टाइम थिएन भनौँ भने 25 मिनट पाएको 12 मिनट मात्रै बोल्यो भन्छ, 13 मिनट किन खेर फालेको?
जस्तो हिजो संसदमा देखेको दृश्य अथवा बादल बोल्दै गर्दा सुदन गुरुङको त्यो हाउभाउ हैन, उनले जसरी त्यहाँ प्रस्तुत भए अथवा उनलाई निकै रिस उठेको मोडमा उनी देखिन्थे सुदन गुरुङ अहिलेको गृहमन्त्री, त्यो हेर्दा त टिओबीको विषयमा सुदन गुरुङको प्रत्यक्ष कनेक्सन छ भन्ने कुरा त धेरैले आकलन गरे नि त।
त्यो त सुदनले बुझ्नुपर्छ। कस्तो हुन्छ भने तपाईँ वरिपरि मान्छे राखेर तपाईँ कुनै चिज सोध्नुभयो, एउटा चिज चोरी भयो अफिसमा मान्नुहोस्, म त्यो अफिसको बस भएँ, म सबैलाई बोलाउँछु, बोलाएर चाहिँ सोधेँ भनेदेखि जसले रियाक्ट गर्छ पहिलो सोध्ने काम त त्यसलाई हो कि होइन, किन रियाक्ट गर्यो भने
चोर पहिल्यै बाठो हुन्छ भन्थे, त्यस्तै भयो भन्छन् धेरैले।
अब हुनसक्छ, म त किन भन्नु, सबैलाई थाहा छ तपाईँहरूलाई, हो कि होइन?
ओहो।
अर्को चिज, यो सरकारलाई कमसेकम रविलाई चाहिँ यो जुन अहिले यो खाडी युद्धले यो एक प्रकारको यो एउटा विश्वयुद्ध हुन आँटिसक्यो। किनभने आज 35वटा देशको मिटिङ भइरहेको छ लन्डनमा। भनेपछि यो अमेरिका र इजरायल र इरानको मात्रै लडाइँ होइन, खाडी देशका सबै ठाउँमा उसले के अरे मिसाइल हानिराखेको छ कि छैन? भनेपछि अब त्यहाँ बाटो खोल्नु पर्यो। हाम्रा अहिले त्यहाँ 20 लाख जति भाइ बहिना छन् भन्छन्। आज सरकारले चाहिँ नेपाल एयरलाइन्सको प्लेन पठाउने भयो अरे, त्यो एउटा प्लेन या दुईवटा प्लेन चारवटा प्लेनै पठायो भने पनि कति दिनमा चाहिँ आइपुग्छ, सबै आउनु पर्यो भने त्यो हिसाब गर्नु पर्दैन। खालि प्लेन पठाइदिन्छ भनेपछि हाम्रा आए त 20 लाख। भोलि यो लडाइँ झन् भीषण हुन सक्छ, झन् भीषण। किन? आज बिहान मात्रै भाइहरूलाई थाहा छ कि छैन, ट्रम्पले चिफ अफ स्टाफ त्यहाँको हटाइदियो, त्यो त थाहा पाउनुभयो तपाईँले, हो कि होइन?
हटाइदियो
भनेपछि समथिङ सिरियस छ। अहिले कि ट्रम्पलाई अप्ठ्यारो छ कि ट्रम्पलाई नै सबैले षड्यन्त्र गरिराखेको छ।
भनेको भू राजनीति थप जटिल बन्दै गयो श्याम सर।
भू राजनीति होइन, दुनियाँको स्थिति नै थप जटिल भइसक्यो। अहिले तपाईँको भोलि गएर यो भोलि नै लडाइँ रुक्यो भने पनि यसलाई सामान्य रूपमा आइपुग्नको लागि तपाईँलाई कम्तीमा पनि 1.5 वर्ष लाग्छ। त्यो मैले भनेको होइन, मोदीले आफ्नो पार्लियामेन्टमा कम्तीमा 1 वर्ष नभए 1.5 वर्ष लाग्छ भनेर मोदीले भनेको कुरा म तपाईँलाई सुनाउँदैछु। फेरि यो बुढोले कल्पना गर्यो भन्नु त भएन। त्यो अनुसारले भारत तयार हुँदैछ भनेको उसको आर्मीहरूलाई स्ट्यान्ड स्टिलमा राखिदिइसक्यो, हाई अलर्टमा राखिसकेको छ। कुनै पनि बेला त्यहाँ इरानबाट निस्किएका कट्टरपन्थीहरू, आतङ्कवादीहरू पाकिस्तानबाट त्यहाँबाट पनि खेद्यो भने भारतमा आउँछ, हामीले पाकिस्तानलाई चाहिँ एट्याक गर्नुपर्ने हुन्छ भनेर उनीहरू तयार भएर बसिसकेका छ। भनेपछि अहिले तपाईँहरू ग्यास पाउनुहुन्छ कि पाउनुहुन्न थाहा छैन, तर आज त 15 रुपियाँ पेट्रोलको भाउ त र डिजलको भाउ त बढ्यो, अनि 200 अझ बेसी भइसक्यो, 205 भइसकेको छ काठमाडौँमा।
बढिसक्यो, 200 पुगिसक्यो।
भनेपछि यो चिज त्यहाँ भन्नुपर्छ कि पर्दैन त्यो रविले? के यो वास्तै गरेको छैन, हामीसँग जादुको छडी छ, भोलि सर यसो हल्लाइदिने बित्तिकै सबैका तपाईँहरूका भाँडामा चाहिँ चामल आइपुग्छ, के अरे खाली सिलिन्डरमा ग्यास आइपुग्छ भनेर सोचेको छ कि चुपो लागेर खाली बस्छ? उनीहरू त भोकै बस्दैन नि।
होइन, महँगीले ढाड सेकिसक्यो, सरकारको चासो छैन, किन भरोसा?
अनि किन छैन भनेदेखि उनीहरूलाई मतलबै छैन।
त्यो दुई तिहाईको सरकार भएर पनि
उनीहरूलाई के छ भने 5 वर्षपछि खाना दिए पुग्यो,
5 वर्ष सरकार टिके भयो।
सरकार ठिक होइन, 5 वर्षपछि टाइम छ भन्छ, टाइम 5 दिनको छैन। आफै 35 दिनमा हामीले चाहिँ के अरे डेलिभरी गर्न सकेनौँ भनेदेखि हाम्रो सरकार जान्छ भनेर रविले भनेको होइन आफ्नो सांसदहरूलाई ट्रेनिङ दिँदाखेरि। त आज चाहिँ किन बिर्स्यो हिजो? कमसेकम यहाँ त्यो त्यहाँको तमासा हेर्न मात्रै त हामीले त कान ठाडो पारेर टिभी त हेरेको त होइन नि। हाम्रो समस्या चाहिँ समाधान हुन्छ कि हुँदैन? अहिले तरकारीको भाउ, फलफुलको भाउ ठ्याक्कै डबल छ, ठ्याक्कै डबल। आज मेरो काम गर्ने बहिनीले बजारबाट लिएर आउँदाखेरि ठ्याक्कै डबल छ। कसरी खान्छ मान्छेले? एक त पैसा छैन, 75 लाखको पैसा खाइदिएको छ, अनि फेरि तपाईँको महँगो छ, जे न तेन 1 किलो किन्नेले आधी किलोमा एक पाउमा झरेको थियो, अब आधी पाउमा झर्नुपर्ने भयो। ल हेर्नुहोस् त, आज सजिउन लिन पठाएको 100 रुपियाँ गरेर आधी किलो लिएर आऊ है भनेर काम गर्ने बहिनीलाई दिएर पठाएको, एक पाउ मात्रै आयो बुवा भन्छ। के गर्नु ल भन्नुहोस्, मैले मर्नुभयो। त्यसको जवाब त्यहाँ हिजो दिनुपर्छ कि पर्दैन? यहाँ महँगी भएको छ, हामी कहाँ बेरोजगारी छ, 20 लाख त्यहाँ हाम्रा चाहिँ भाइ बहिना छन्, भारतमा 30-40 लाख छन्, तिनीहरूको रोजीरोटीमा फरक पर्छ। अहिले 40 देखि 45% रेमिटेन्समा अहिले कमी आइसक्यो, किनभनेदेखि मिडल इस्टबाट पैसा आउँदैन, अनि त्यो सरकारलाई परेको छैन। यो चिज किन नबोलेको रविले त्यहाँ? यो भन्नुपर्ने त प्रधानमन्त्रीले बोलेन, त्यो भन्नुपर्छ।
जस्तो हिजो जुन कुरा संसदमा उनले उठाए त्यो चाहिँ टोटल्ली पश्चिमाको डिजाइनमा यो सबै भइरहेको छ भनेर उनले भनिदिए खुलस्त रूपमा, व्यङ्ग्यात्मक तरिकाले। बादलले पश्चिमामाथि उनको प्रहार थियो टोटल्ली।
हामीले के अरे डेलिभरी पाएको छैन, हामीले समस्याको समाधान पाएको छैन, हामी अरू चिज जान्दैनौँ, त्यो किन आएन त्यो भनिदिनु नि। पश्चिमाले हो कि दक्षिणाले हो कि उत्तरेले हो कि आफैले हो, तिमीहरूकै कारणले हो, त्यो त भन्नु पर्यो नि,
हो, सरकारले जवाब दिनुपर्छ त्यस त।
हो त नि।
अब स्याम सर अलिकति विशेष जोडौँ, फेसबुकतिर निकै बोलिराख्ने, लेखिराख्ने, बालेन र रविप्रति निकै आक्रामक तरिकाले प्रस्तुत भइरहने हर्क साम्पाङ जस्तो उनका फेसबुक स्ट्याटस हेर्दा अरू हेर्दा चाहिँ उनी हल्का मान्छे जस्तो होइन, हल्का टिप्पणी गर्ने खालको देखिन्थे। तर हिजो संसदमा चाहिँ निकै देशप्रेम देखाए हर्क साम्पाङले, निकै जिम्मेवार ढङ्गले होइन, अझ परिपक्व लामो अनुभव राजनीतिमा गरेको व्यक्तिका जसरी उहाँ चाहिँ संसदमा प्रस्तुत हुनुभयो जो हर्क साम्पाङ, उहाँले सुरुमै राष्ट्रियताको विषय उठाउनु भयो। सार्वभौम संसदमा पहिलोपटक उभिएर पहिलो दिनमै अन्तर्राष्ट्रिय के अरे राष्ट्रघाती सन्धि एमसिसी खारेज गरिनुपर्छ र एमसिसी पास गर्न पाइँदैन उनले सोझै भनिदिए। र यो सँगै उनले सीमा नाकामा नेपाली सेना खटाउनु पर्दछ भनेर पनि भने। यी लगायतका उनका धेरै मागहरू छन्, बुदागत रूपमा उनले सुनाए। कसरी लिन सकिन्छ यो त सुरुमै च्यालेन्ज दिए त के अरे
सुरु चाहिँ बहस गर्नु नि, होइन डेमोक्रेसीमा बहस हुन्छ, अनि बहसबाट जे निक्लेर आउँछ त्यो राष्ट्रहितमा हुनुपर्छ, त्यति मात्रै खोजेको हो नि।
रवि बालेनलाई च्यालेन्ज, तिमीहरू राष्ट्रवादी हौ भने।
यहाँ एमसिसी उठ्दैन कि भोलि एसपिपीको कुरा आउँदैन कि आर्मीको कुरा त आइ नै गयो, हो कि होइन? भनेपछि यी सबै चिज अब यो सरकारले जुन यिनीहरूको संसदीय मामला मन्त्री छ, क्याबिनेट डिसिजन गरेर एउटा एजेन्डा बनाएर त्यसको लागि के अरे सभामुख पनि स्वतन्त्र पार्टीकै छन्, त्यसको चाहिँ एउटा सबै पार्टीहरूको चाहिँ बहस गराउनु, बहस गराएपछि हामी पनि सुन्छौँ के रहेछ एमसिसी, के रहेछ, किन हटाउनु पर्ने, किन राख्नुपर्ने, त्यहाँ भन्छन् होला।
होइन, उनले भने त्यो सैन्य रणनीति हो, त्यसलाई खारेज गरिनु पर्दछ, एउटा सार्वभौम देशका लागि राष्ट्रिय स्वाधीनताको पक्षमा छैन भने।
मैले माने त्यो, तर सरकारले त गरिसक्यो, हो कि होइन?
हो।
त्यो यो सरकारले म त्यसलाई ओनरसिप लिन्न भन्न त मिल्दैन कि त्यो अब हामी खारिज गर्छौँ भन्न सक्नु पर्यो बहसबाट निक्लिएपछि, हो कि होइन? क्याबिनेट त्यहाँ के अरे भोटिङ गराउनु, सर्वसम्मतले त्यो पास गराउनु, अमेरिकाले पनि त्यो क्यान्सल गर्न कर लाग्छ।
उपाय त छ नि, ठाउँमै बोलेको छ नि, किन सक्दैन?
खारेज गर्न सक्छ त यो सरकारले? मान्छ रासोपाले? रासोपा के अरे एमसिसीको पक्षधर हो भन्दै आएको छ,
होइन त किन एमसिसी चाहियो त्यो रासोपाले त्यहाँ भनिदिनु, संसदमा भन्नुपर्छ, अरू ठाउँमा भनेर हुँदैन।
संसदमा भन्नु पर्यो।
आफ्नो
कतिपयले एमसी के अरे एसपिपी पनि पास गर्ने तयारीमा भन्छन् अनि रासोपाको सरकार, तर हर्क साम्पाङले सुरुवातीमै च्यालेन्ज गरे, अब तिमीहरू राष्ट्रवादी हौ भने खारेज गरेर देखाऊ भनेर च्यालेन्ज गरेका हुन् हर्क साम्पाङ।
होइन, ठिक छ। ए बाबा, अब कुरा सुरु गरेको छ, बहस त हुन दिनुहोस्। जुन दिन बहस गरेनन् भने किन बहस गरेन भनेर अनि हामी बहस गरौँला, होइन? कुरा त उठेको छ, होइन? सबै कुरा उठेको छ, 24 गतेको कुरा उठेको छ, आर्मीको विषयमा कुरा उठेको छ। अब अहिले हामी यो महँगी र बेरोजगारी र अभावको पनि कुरा गर्दैछौँ। अब शान्ति सुरक्षाको कुरा छ। भारतले यो आतङ्कवादी र कट्टरपन्थी मुस्लिम सङ्गठनहरू अब भारतमा पस्छ भनेर उसले चारतिरबाट एलर्ट गरिदिइसक्यो, समुद्र, आकाश, जमिन सबैतिर उसले एलर्ट गरिसक्यो। नेपालको सिमानामा पनि उनीहरू तयारी भएर बसिराखेको छ। माथिबाट चाहिँ सेटेलाइटबाट पनि उनीहरू निगरानी गरिराखेको।
नेपालको सिमानामा आउने पनि तयारी गरिराखेका छन्
किन जरुरत पऱ्यो भने आउँछ नि, आफ्नो देश रक्षा गर्न आउँदैन?
अमेरिकी सेना,
अमेरिका किन नि, भारतै आउँछ नि।
भारतीय सेना।
किन भारतलाई रक्षा गर्नु पर्यो, नेपालबाट खतरा भयो भने आउँछ, चाइनालाई खतरा भयो भने चाइना पस्छ। अब यो त फरेन पोलिसीको एउटा रुलै भयो नि, तागत नदेखाइकन तपाईँले बाँच्न सक्नुहुन्न भन्ने कुरा त अमेरिकाले त देखाइदिइसक्यो।
त्यो परिस्थिति चाहिँ कति बेला सिर्जना हुन्छ? यदि त्यस्तो कुन अवस्थामा त्यो आउने परिस्थिति हुन्छ भन्नुहोस् त?
त्यसको हुने दुईटा परिस्थिति हुन्छ। एउटा, देश अशान्त भइदियो, नेपाल अस्थिर भइदियो र जनता भड्कियो, खान पाएन, लाउन पाएन, बाँच्न पाएन र सरकार आयो भने त्यस बेला चाइना पस्छ, त्यस बेला भारत पस्छ।
नेपाल।
अर्कोलाई पस्न दिनुभन्दा त अमेरिकालाई
तर यो सेना पठाउने कुरा खालि हावा हो भन्छन् कि धेरै मान्छेहरू।
त्यो जुन दिन आउँछ त्यो सबै हावा भन्थ्यो नि त, होइन? के अरे इरानले अमेरिकालाई आछो आछो खेलाउँछ भन्ने त्यो पनि हावै भन्थ्यो त।
यदि ध्यान दिएन भने, भू राजनीतिमा ध्यान दिएन भने त्यो परिस्थिति बन्न सक्छ त्यसो भए।
होइन, यो भूराजनीति यस्तो हो क्या भाइ, कस्तो नबुझे तपाईँहरू कसैले पनि किन यसलाई सिरियस। यो जसरी तपाईँको ग्लोबल वार्मिङ भयो, के त्यो एक ठाउँमा मात्रै हुन्छ? त्यो त वायुमण्डलै तात्यो नि त। त्यो वायुमण्डलभित्र हामी सबै छौँ, यो गोलो नै वायुमण्डलभित्र छ नि त। यसले नर्थ पोलको के अरे बरफ पग्लिन्छ, हाम्रो एभरेस्टको बरफ पग्लिन्छ, अनि गएर चाहिँ पानी पानी हुन्छ र सबै डुब्छ। यो के नेपालको लागि मात्रै हो? अहिलेको यो समस्या जुन हो यो ग्लोबल समस्या हो। यो करिब 7.75 अरब मानव जातिको र खरबौँ जीवजन्तुको र प्लान्ट्सहरूको हो कि होइन, रुख बिरुवाहरूको। यो नेचरलाई नै सिद्धिन आँटिसकेपछि तपाईँ नेचरको एउटा पार्ट त हो नि। भनेपछि यसलाई तपाईँ सिरियसली लिनुहुन्न, खालि ट्रम्पको र त्यो खुमेनीको कुरा गर्नुहुन्छ अनि कहीँ हुन्छ भने त तपाईँलाई त्यो रोग आएर अस्ति तपाईँ अरू कुरा छोड्नुहोस्, कोरोनाको कुरा गर्नुहोस्, हो कि होइन? 3 वर्षसम्म यो हाम्रो नेपालमा चाहिँ आउँदैन, हामी सनातन देश हो, वैदिक देश हो, हामीले चाहिँ तातो पानी र बेसार खायो हुन्छ निको हुन्छ, हामीले डराउनु पर्दैन भन्ने ओली प्रधानमन्त्री भएर त्यही हिजोको रोस्टममा उभिएर बोलेको मैले सुनेको छु। आउँदो रहेछ त। अनि यो ती खाडी देशमा मात्रै छ त्यो तापक्रम,
भनेको भू राजनीतिक जटिलताको बिचमा अहिलेको सरकार उभिएको छ होइन त्यसो भए
सबै दुनियाँ उभिएको छ हो त नि।
दुनियाँ, नेपाल मात्रै होइन।
त्यो चिज हिजो मेन्सन किन भएन? उनीहरूको नजरमा यो चिज के रहन्छ?
उनीहरूले सामान्य रूपमा लिएको रहेछन् यो विषयलाई होइन रासोपाले।
अब त्यो चाहिँ नभनौँ, त्यो गल्ती नगर्नु, नभए हाम्रै अस्तित्व हिजो हर्क भाइले भनेको जस्तो यो पृथ्वी रहन्जेलसम्म सूर्य तारा झन्डा हुनु पर्यो, नेपाल हुनुपर्छ भनेको छ।
हेर्नुहोस् त, जस राष्ट्रप्रेम चाहिँ हर्कमा देखियो
होइन, म अर्कै चिज भन्दैछु, तर यो पृथ्वी नै रहेन भनेदेखि त सूर्य तारा पनि त रहँदैन नि। त्यो त्यस्तो इम्पोर्टेन्ट चिज अहिले मान्छेलाई हाहाकार भइरहेको छ। 20 लाख भाइ बहिना त्यहाँ छन्, तिनीहरूको 20 लाख परिवार होला, हो कि होइन? तिनीहरूको आउने आम्दानी घटेको छ। हरेक महिना तिनीहरूले महिनावारी बाबुआमालाई घरमा खर्च पठाउँथे, स्वास्नी छोराछोरी छ भने त्यहाँ खर्च पठाउँथे, त्यो खर्च रोकिएको छ। तिनीहरू कसरी खाएका होलान्, के गरेका होलान्? एक शब्द एक मिनट त्यसमा हामीहरूले चाहिँ यस विषयमा सरकारले तुरन्तै गर्दैछ।
बोलिदिनु पर्थ्यो, यो गर्छ।
हामीहरूले बेसिक चिज चाहिँ हामी प्रोभाइड गर्छौँ, त्यसलाई सस्तो गर्छौँ भनेर त्यति मात्रै भनिदिएको भए हिजोको राति सबै आरामले सुत्थे। को को सुते? जो जो समर्थकहरू त्यो मात्रै सुते। हा हा हो हो गरे, ओहो क्या भाषण गर्यो, के भाषण गर्यो भन्दा अर्को चिज सुनिँदैन। भाषणले त रासन त ल्याइँदैन नि त्यहाँ, होइन? यो सब हो त नि।
जनतालाई चाहिए रासन हो।
अब यो चिज बुझ्नुपर्छ सबैले।
जस्तो अब एउटा प्रसङ्ग जोडौँ, ज्ञानेन्द्र शाहीले पुरानै मुद्दा दोहोऱ्याए। रास्वपाको दुई तिहाईको शक्तिशाली सरकारका बीच उनले आफ्नो पुरानो अडान छोडेनन् र हिजो पनि संसदमा भने यो देश हाम्रा पुर्खाहरूले अझ राजा र जनता मिलेर बनाएको हो, त्यो संस्थालाई निषेध गर्न पाइँदैन, प्रदेश खारेज हुनुपर्दछ, धर्मनिरपेक्षता खारेज हुनुपर्दछ र अभिभावकीय राज संस्था चाहिन्छ र यो सरकारले गर्छ भन्यो भने संविधान संशोधनका लागि राप्रपाका 7 जना सांसद के अरे राप्रपाका सांसदहरू सघाउन तयार छन् भन्ने।
5 जना होइन, 187 पुऱ्याइदिन्छ।
5जना हो, 87 पुर्याइदिन्छु।
187 ज्ञानेन्द्र भाइले पुऱ्याउनै पर्दैन। जब भुइँचालो आउँछ सबै एकै ठाउँमा आउँछन् नि। भुइँचालो त आइराखेको छ, सुनामी त आउँदैछ नि बाढी।
आउँदैछ त्यो
अनि के छ तपाईँले भोलिदेखि यहाँ तेल पाएन,
भनेको यहाँ भनेको त्यो यहाँको बसमा छैन।
अनि तपाईँ मान्छेको हिन्डुल कम हुन्छ। अहिले हवाई भाडा कति बढेको छ सुन्नु भएको छ कि छैन तपाईँले?
धनगढीको यहाँदेखि धनगढीको त 23,000 पुगिसक्यो, 7,000 8,000मा गइने धनगढी
अनि अब तिर्न सक्नुहुन्छ तपाईँ?
सकिन्न।
प्लेन पनि नउड्ने भयो, प्लेनमा बस्ने पाइलट र कर्मचारीले पनि काम नपाउने भए, एयरलाइनले पनि मान्छे न
यस्तै हो भने हामी त तेल किनेर पनि खान नसक्ने भइसक्यौँ श्याम सर।
हो त नि।
तेलको पनि कति मूल्य बढिसक्यो, खाने तेलको पनि।
त्यही त। ए बाबा, मैले तपाईँलाई भनिनँ, फलफुल आज मैले आजभन्दा एक हप्ता पहिले किनेको सुन्तला 140 60 रुपियाँ किलो, हिजो लिएर आयो 350 रुपियाँ किलो।
हो
भनेपछि डबलभन्दा बेसी भयो। 140 रुपियाँ 30 रुपियाँ चाहिँ दर्जन केरा किनेको हिजो 250मा लिएर आयो। अब किनिसक्नुभयो त। अब म दुईवटा केरा खान्थेँ, आजदेखि एउटा खान थाल्नु पऱ्यो। एक दिन त्यो एउटा किन्ने पनि अवस्था हुँदैन। किन हुँदैन भने यहाँ किन्ने मान्छे हुँदैन, ल्याउने मान्छे पनि हुँदैन, उमार्ने मान्छे पनि हुँदैन। तपाईँको चिज बिकेन तपाईँ उमार्नुहुन्छ, नभए किन उमार्नुहुन्छ? यो त कमन सेन्स हो नि।
हो
अनि त्यो चिजलाई हिजो रविले सम्बोधन गर्नु पर्थ्यो, उनी सरकारको पार्टी भएको हुनाले।
सम्बोधन गर्नु पर्थ्यो। त्यसो भए जस्तो हिजो ज्ञानेन्द्र शाहीले मागेको माग जुन छ होइन, त्यो विगतदेखिकै हो राप्रपाको।
ल राजालाई एकछिनलाई भन्नु, राजालाई त्यहाँ ल्याएर चाहिँ रोस्टममा उभ्याउने बित्तिकै 75 लाखले तुरन्तै पैसा पाए चाहिँ के अरे अन्न गयो, अनि आधी सिलिन्डर ग्यास चाहिँ फुल सिलिन्डर भयो।
गएन, भएन
अनि यस्तो फोकटिया कुरा किन गरेको
भने ज्ञानेन्द्र शाहीले जायज कुरा गरेनन्। त्यसो भए उनले पनि बोल्ने बोल्ने अर्कै थियो त।
होइन? म के भन्छु भने बहसको कुरा हो। ज्ञानेन्द्र शाहीले राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै चाहेर राज संस्था आउने भए उहिले आइसक्थ्यो।
हो
अस्ति त 14वटा थिए नि, अहिले पो 5वटा मात्रै छन् त, त्यसबाट पनि एक तिहाई मात्रै छन् अहिले, हो कि होइन?
हो त।
अनि बहसको चाहिँ गर्नुपर्छ।
तर रासोपा टसमस हुने देखिएन यो मुद्दा
टसमस नभए आफै बिलाउँछ नि, अर्कोपल्ट एउटै सिट आउँदैन, सिद्धिको नि कुरा।
रासोपाको।
अनि के त के त्यही राजा राखोस् नराखोस्, राज संस्था राखोस् नराखोस्, सुन्नुहोस् न, गर्ने कसले हो?
राजा नराख्यो भने एक सिट पनि आउँदैन। राज संस्था, सनातन हिन्दू राष्ट्र।
त्यो 5वटा सिट नभएर रोकिएको छ स्वतन्त्र पार्टी।
छैन।
38वटा सिट म कङ्ग्रेसको ल्याइदिन्छु,
38।
तयार हुनु। कुन ठुलो, 38 कि 5 ठुलो?
38।
अनि हर्कको 7वटा आइदिन्छ, कति हो? 45। प्रचण्डको कति 11 12 14 कतिवटा छ, त्यो आउँछ, कता जान्छ? तपाईँको एउटै थलो मात्रै बाँकी भयो, सबै पानीले डुबायो भने कि त पानीमा डुब्नु पर्यो, होइन भनेदेखि जुन ठाउँ छ जो बसेको छ त्यहाँ फलानु बसेको छ, त्यस कारणले म बस्दिनँ भन्न मिल्छ? नभए मर्नुपर्छ। जो आउँदैन त्यस बेलामा सबैभन्दा पहिले के अरे ज्ञानेन्द्र नै आउँछ।
भनेको समस्या सिटको होइन, त्यसो भए सङ्ख्याको होइन, चासोको होइन।
सिटको हुँदै होइन, सङ्ख्याको होइन, आवश्यकताको कुरा हो।
आवश्यकता त छ भनिरहँदा तर आवश्यकता ठान्दैनन् ती मान्छे।
त बहस हुन्छ नि त, हिजो त बहस होइन, सबैले आफ्नो प्रस्ताव राखेका छन्।
हो,
अब बहस गर भनेको पो त मैले, बहस गर, सबैका तर्क सुनौँ। एकछिनलाई भनौँ एमसिसी
मेरो जिज्ञासा जस्तो रासोपा तयार होला त यो मुद्दामा भने क्या?
को राजा ज्ञानेन्द्र तयार हुनुपर्छ, राजसभाको कुरै छोडिदिउँ न।
रासोपा उहाँ तयार हुँदा बन्छ त्यो परिस्थिति?
के को ए बाबा, उनले चाहेर पनि राज संस्था आउने भए ऊ छोड्नै पर्ने थिएन नि। यो त लाटो कुरा हो नि त।
चाहनु चाहिँ कसले पर्यो त्यसो भए? जनताले,
देशले चाहनु पर्यो, देशले, परिस्थितिले, अहिलेको भू राजनीतिले।
देशले?
एकछिनलाई भनौँ, अब यहाँ वर्ल्ड अर्डर बेग्लै हो, त्यसमा नेपालको अहिलेको शासन व्यवस्था, अहिलेको के अरे पोलिटिकल व्यवस्था, राजनीतिक व्यवस्था सुहाउँदो भएन भनेदेखि त हामी त सिद्धिगयौँ नि। त्यसमा को हुन्छ यहाँ नेतृत्वले चाहिँ गर्ने नगर्ने त उसको, त्यो भएन भने नेतृत्वलाई फ्यालिदिन्छ, भारत र चाइनाले फ्यालिदिन्छ, वर्ल्ड अर्डरले फ्यालिदिन्छ, दुनियाँले फ्यालिदिन्छ।
यिनीहरूलाई फ्यालिदिन्छ भने भारत चाइनाले
तपाईँ आज ट्रम्पलाई छोडेर 35वटा देश सबै उसका एलाई हुन्, बेग्लै बसिरहेछ।
भनेको भारत र चाइनाले यिनीहरूलाई फालिदिन सक्छ होइन जति बेला पनि।
ए बाबा, भू राजनीतिको परिस्थितिले फ्याल्दैछ। आज ट्रम्प यस्तो भएर चाहिँ आछु आछु भएर चाहिँ काम्नु पर्ने कारण किन पर्यो? उसको कन्ट्रोलभन्दा बाहिर सिचुएसन गयो। अहिले नेपालमा सुरुमै हामीहरूले नयाँ सरकार आएको छ, त्यस कारणले हामी पर्खेका छौँ। अहिले सुरुमै यसको चाहिँ कुनै तरिका निकालेन, कन्ट्रोलमा ल्याउन सकेन, देशलाई एक ढिक्का राख्न सकेन भनेदेखि त बिग्रिहाल्छ नि, भागिहाल्छ नि। खान नपाएपछि एक ठाउँमा कोही बस्छ, जहाँ पाउँछ त्यहीँ भाग्छ।
हो,
त्यहाँ यहाँ नेपालमा खान नपाएर खाडी गएको होइन, अहिले पस्ताइराखेका छन्। यस्तो पनि हुँदो रहेछ, यो हुन्छ भनेर गएका हुन् त। त्यस कारणले अब नहोस् भनेर यो सरकार आउनु पर्यो
कतिपयले 15औं दलाई लामा जन्माउने कोसिस हुँदैछ नेपालमा भनेर पनि चिन्ता व्यक्त गर्न थाले। दुर्गा प्रसाई लगायतका मान्छे अहिले भलै उनी सेलाएका छन्, उनी गुमनाम जस्तै छन्। दुर्गा प्रसाईले अस्ति भने 15औं दलाई लामा जन्माउने प्रयास हुँदैछ नेपालमा। यो भने के हो भन्नुहोस् त, के भन्न खोजे?
होइन। तपाईँ बसमा चढ्नुहुन्छ हो कि होइन?
हो, चढ्छु।
तपाईँलाई पछाडि जानु पर्यो, अगाडिबाट चढ्नु पछाडि जानु पर्यो, पछाडि सिट खाली छ भने तपाईँ के भन्नुहुन्छ? अलिक छोड्नुहोस्, छोडिदिनुहोस् त, छोडिदिनुहोस् त, त्यहाँ मेरो सिट राखेको छ भन्नुहुन्छ, अनि त्यहाँ पुग्नुहुन्छ।
हो।
छोडेन भने तपाईँ पुग्नुहुन्न, हो कि होइन? त्यस कारणले त्यो गर भनेको पो त अहिलेको भू राजनीति परिस्थिति जे छ, आर्थिक परिस्थिति
अनि यी दलाई लामा भने को हुन्, खास के हो तिनको इन्ट्रेस्ट? तिनी चर्चामा छन् अहिले नेपालमा जम्मै।
होइन। दलाई लामासँग कुनै त्यस्तो केही भएको भए त्यो आफ्नै कुरा छ, उहीँ देखाउनु नि,
उनले पहिलोपटक बधाई पनि दिए
त्यो स्वाभाविक चिज हो।
सुशीला कार्की नेतृत्वको सरकारलाई।
होइन होइन, हिजो बालेनलाई गाली गर्ने हर्क हो कि होइन?
अङ्गालोमा बाँधिए।
बाँधिनु पर्दो रहेछ नि त, परिस्थितिले त्यो गर्छ नि।
ओहो।
त अहिले पनि त्यही हुन्छ, यहाँ पनि।
अहिले विरोध गरेको छ, परिस्थितिले बनाउँछ, तपाईँलाई मजबुरी गर्छ।
अनि दलाई लामाको खास इन्ट्रेस्ट के हो नेपालप्रतिको, जसो चर्चामा छन् उनी, मैले बुझ्न खोजेँ अलि।
दलाई लामा उहाँ छोडे के अरे धर्मशाला, भारतको हिमाचल प्रदेशको धर्मशाला छोड्यो भने यहाँ उनलाई आफ्नो अड्डा जमाउन या आफ्नो ऊ बनाउन, मोनेस्ट्री बनाउनलाई गाह्रो पर्छ। किनभने चाइनाले मान्नु पर्यो होइन, भारतले पनि चाइनालाई सम्झाउनु पर्यो, नेपालले ल्याएर सक्दैन। उसले त अस्ति त्यही टिओबीकै फेरि कुरा गरिदिउँ, त्यो टिओबीको प्रदर्शन हुँदाखेरि चाइनाले कस्तो झपाड्यो नेपाललाई, सुन्नु भएको छ कि छैन?
हो, ओके, अन्तमा के भन्न चाहनुहुन्छ अब?
अनि सिधै गर्ने कुरा। अनि किन हामी टाउको दुखाउँ? अब अन्तमा हामी कसैको पक्ष विपक्ष कुरा गर्दैनौँ। हामी देशलाई र फेस गर्नेको, सामना गर्नुपर्नेको परिस्थितिको व्याख्या गर्छौँ, के गर्नुपर्छ त्यो भनिदिने हो हामीले। र त्यसमा सरकारलाई समस्या समाधान गर्नको लागि सहयोग गर्ने हो। हामीले न सरकारलाई बाधा पुर्याउने हो। हामीले देश र जनताले कुनै निकास पाओस्, उनीहरूको आफ्नो जीवन सजिलो होस्, त्यति खोज्नको लागि यो अभियान चलाएको हो। राष्ट्रिय सवाल भन्ने हाम्रो मेरै नै एउटा च्यानल छ, त्यसबाट पनि जान्छ। हाम्रो अहिले सिधाप्रहार यो मिन खड्का भाइको छ, त्यो तपाईँहरूले यो हेर्दाखेरि, यो भिडियो हेर्दाखेरि सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्, अरूलाई पनि सब्सक्राइब गर्नु अनुरोध गरिदिएर प्रोत्साहन गरिदिनुहोस्। यो तपाईँहरूकै कार्यक्रम हो। स्ट्यान्डर्ड खबर पनि छ, यतापट्टि इन्द्रेणी खबर पनि छ। हामी तपाईँहरूलाई मैले बोलेका कार्यक्रमहरू चाहिँ तपाईँहरूलाई राजनीति र अर्थनीति बुझाइदिने, अवस्था बुझाइदिने, नीति पनि नभनौँ, अवस्था बुझाइदिने हो। त्यसको लागि यो हाम्रो अभियान चलाउनको लागि हामीले एउटा क्युआर कोड राखेको छ। मैले बोलेका उसमा इन्टरभ्यू वार्तालापमा अन्तमा त्यो क्युआर कोड आउँछ, नभए राष्ट्रिय सवालमा सुरुदेखि आउँछ, अरूमा लास्टमा आउँछ। हाम्रो नम्बरबाट पनि त्यो ई सेवा हुन्छ। सबैले सहयोग गरिराखेको छ, नयाँहरूले पनि सहयोग गर्नु छ र यो अभियान अगाडि बढाउनुहुन्छ भन्ने विश्वास लिएको छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।